हे को?
ल ल गइहाल।
हे
एक दुई मिनट यहाँनिर बोल्छु भन्छु यताबाट।
को?
हामीहरू जाने।
के भइरहेछ यहाँ चर्ती गला?
यो फोन लगिदिनु न, बनाउनु भाग्येश्वरीको,
यो रमिता हेर्न आएको हो यहाँ।
भाग्येश्वरीको।
यो रमिता छ यहाँ। छोरा छोरा आफ्नो घर जान्छौ कि हान्नु मैले ट्याङ्नाले?
हामीहरू जाने।
को यो? हे खन्टेकी आमा पनि आएको रहेछ परे। खन्टे आमा आइगे नातिनी तँ पनि आएको रहेछ। हे परे त यी चर्ती कला हेर्न आएका मेरा घरो दाइ रमिता यता। ए काम छैन तिमीहरूको अरू? आएका छन् अर्को घरको रमिता हेरेका छन्, यो गरेका छन्, त्यो गरेका छन्। काम छैन तिमीहरूको? गोविन्द आमा आइगयो। मेरो चर्ती कसलाई यत्रो हेर्नु त तिमीलाई त। हो गोविन्द आमा, भट्टीतिर आउन छोड्या त छोडे नानु ताने। ओहो रङ्गे आमा आइगयो। लाठी यो पनि आगी रहेछ परे। तिमीले पनि मेरो चर्ती कला हेर्ने मन भयो नि लाठी। ए मुन्ने आमा, ए मुन्ने आमा, कहाँ छस् त?
हरे शिव, कति धोक्न सकेको यो कुकुरको मुत पनि एक दिन होइन दुई दिन होइन, कहिलेसम्म चल्छ यसरी?
सुन लाग्दा त मलाई बोलिरहेको मन पर्दैन के, तेरो थुतुनु सुतुनु च्यातिम।
के मन पर्थ्यो त यो कुकुरको मुत खान पाएपछि? आफ्नो त इज्जतको डर छैन छैन, यत्रो भएको समाजले के भन्छ भन्ने कुराको पनि डर छैन।
सुलाक भनेको सुन्नुहोस् त, मलाई खाना दिन्छस् कि म जाम?
14 वर्षकै उमेरमा त्यो नाबालक छोरीको त बिहे गर्यो गर्यो, घरको अवस्था पनि यस्तो छ, घरमा खानाको लागि अन्नको दाना छैन, तिमीलाई मैले खाना कहाँबाट ल्याएर पकाउने हो?
तेरो छोरीलाई मैले पहिलो दिएँ पहिलो मैले यहाँ बसेर नि क्यातिर नाक कटायो, यो गर्यो त्यो गर्यो, त्योभन्दा सानै उमेरमा पहिलो दियो आनन्द। मरे नि त्यही मर्छ, बाँचे नि त्यही।
कुन दिन त्यही भएको छोरी पनि घर फर्केर आउँछ, आफ्नो ताल भने यस्तो छ, छोराको पढाइ बिग्रिरहेको छ भन्ने कुराको थाहा छैन अलिकति पनि।
त सुलाक त तँलाई नबोल भने होइन मैले, सुलाक भनेको सुन्नुहोस्। मलाई खाना दिन्छस् कि म जाम भित्र?
हरे शिव, कस्तोको घरमा पार्यौ नि पार्न पनि, एक दिन होइन दुई दिन होइन, कहिलेसम्म सहने हो मैले यस्तो टर्चर? आफ्नो छोराको लागि भए पनि केही बस्छु गर्छु भन्ने सोचेकी थिएँ, एक दिन न एक दिन कसो नसुध्रेलान् भन्ने सोचेर आजसम्म बसेँ, अब त नसुध्रेलान् जस्तो छ, कहिलेसम्म चल्ने होला? घरको अवस्था यस्तो लथालिङ्ग भइसक्यो, कहिलेसम्म यसरी सहने होला? सबै गरगहना त बेचेर खाए खाए, अझ फेरि भित्र गएर भएको पनि बेच्ने लग्न बेर छैन। होइन, यो बाबु कहाँ गएछ आज यतिखेरसम्म? भित्र पनि छैन, बाहिर पनि देख्दिनँ, कहाँ गएछ? के गर्दै होला? स्कुल जाने बेला पनि भइसक्यो, कहाँ गयो हेर्नु पर्यो। ए बाबु तयार पो छस्, के गर्दै बसिरहेको? किन झोक्राएर बसेको? स्कुल जाने समय भएन र?
आमा आफै भन्नु न हजुर, म कसरी स्कुल जाउँ? बाबाको भने त्यस्तो पारा छ, सधैँ जाँड रक्सी धोकेर आएको छ, होहल्ला गरेको छ। पढ्न लाएको दिदीलाई पनि सानै उमेरमा बिहे गरेर अरूको घर पठाइहाले। उत्तिकै हुन्छ र स्कुल पढ्न पनि पैसा तिर्नु पर्यो नि। अबदेखि म स्कुल जाँदिनँ। साथीभाइहरूले पनि जडियाको छोरो भनेर जिस्काउने गर्छन्। अबदेखि म कहिल्यै स्कुल जाँदिनँ आमा, मलाई लाज लाग्छ स्कुल जान।
त्यस्तो भन्नु हुँदैन छोरा, तेरो बाउको ताल त तैँले देखिहालिस्, त्यस्तो छ, घरको अवस्था पनि यस्तो लथालिङ्ग छ, तैँले नै त्यसो भनिस् भने हाम्रो घर कसरी चल्छ त? तेरो दिदीको हालत देखिहालिस्, 14 वर्षकै उमेरमा तेरो बाउको जिद्दीले गर्दा तेरो दिदीको विवाह भयो, तेरो पनि यस्तो हालत छ, तैँले यस्तो भन्नु हुँदैन छोरा। त अहिलेलाई दिदीको स्कुल जा, भोलि म भरे भोलिसम्म स्कुल जा।
ए सुलाग्दा त ए मेरो कुरा काटेर बस्नुपर्छ जति बेला पनि। हाँ, मेरो कुरा काटेछ बसेछ जति बेला पनि। के काम छैन तिमीहरू गएहरू। छोरीलाई त आफू जस्तै गर्ने बनायो बनायो, यो छोरालाई पनि आफू जस्तै बनाइहाल्यो यसले।
हामी आमा छोराले के कुरा गर्नै नहुने हो र? बिहान बिहानै कति धोक्न सकेको धोक्न पनि हामीले जे कुरा गरे पनि तिम्रै कुरा गरेको हुन्छ र?
लाग्छ त तँलाई नबोल बनाएन मैले तँलाई अघि नै। ए म तिमीहरूलाई पाउन सक्दैन है अब भन्दैछु। म अब यो घरमा एक्लै बस्ने हो, तिमीहरू अब आफ्नो बाटो लाग है। यो तेरा बाबाले दिएको दाइजो होइन क्यारे, मेरै सम्पत्ति हो। निस्किहाल तिमीहरू यो घरबाट।
तिम्रो बाउले मरेर जाँदा के नै छाडेर गएका थिए र मेरो बाउको भन्छौ? मेरो बाउले दाइजोमा दिएको घर त हो नि यो पनि।
सुन लाग्छ त तँलाई नबोल भने होइन।
त जस्तोसँग बस्नुभन्दा त एक दिन होइन दुई दिन बरु एक्लै गरेर खान्थ्यो होला। यो छोरा नभएको भए पनि माइतमै बसेर म आफै गरेर खाइहाल्थेँ नि।
ए त्यसो भए त जान त ल, जा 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 जा।
आमा नरुनु आमा। बाबा तपाईँले यो के गर्न खोज्नुभएको? सधैँ जाँड रक्सी धोकेर आएको छ, होहल्ला गरेको छ। पढ्न लाएको दिदीलाई पनि सानै उमेरमा बिहे गरेर अरूको घर दिइहाल्नु। तपाईँले यो के गर्नुभएको? समाजले के भन्छ? लाज लाग्दैन तपाईँलाई?
ए सुन लाग्दा त ढोर नाखे, तँलाई नबोल भने होइन, त पनि आफ्नी आमा जस्तै प्यार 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 गर्ने भइछस्। केही काम छैन तेरो पनि। हुँदा हुँदा छोरोलाई पनि आफू जस्तै बनाइ छोडेछस्, तेरो के काम छ र अरू?
छि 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 छि, यस्तोसँग अब म एक बस्दिनँ दुई बस्दिनँ। हिँड बाबु, हामी बरु मामा घरमै गएर बसौँ।
आमा हामी कतिन्जेल मामा घर बस्ने? अब त म पनि ठुलो भइसकेँ नि, बरु सहर गएर कमाएर हजुरलाई जसो त्यसो गरेर पालिहाल्छु नि, किन चिन्ता लिनुहुन्छ र? अब त मेरो 7 क्लास पनि पास भइहाल्यो, किन चिन्ता लिनुहुन्छ र?
हो अहिले चाहिँ मेरो छोरोले सही कुरा गरेछ के। ल छोरो त सहर जाइन, पैसा नि कमाइन, अनि यसो बाउलाई पढाउँदै गर है। आखिर छोरो भने बाउकै हुन्छ, छोरी भने आमाकै हुन्छ के। त्यही भएर सहर जाइन्छ र पैसा चाहिँ पठाए। तिमीहरू नहाँस है मेरो चर्तीकला देखेर, तिमीहरूका नि दिन आउने हुने यसै भन्दैछु, नहाँस है। ए नातिनी नहाँस भने सुन्नै है छोरो, सहर जाइन, पैसा चाहिँ पठाए जसरी नि है, पैसा चाहिँ पठाए बाबु है बाबु।
देखिहालिस् बाबु, तेरो बाउको चाल त्यस्तो छ, सधैँ जाँड रक्सी खाएर हो हल्ला गरिरहन्छन्। हाम्रो घरको अवस्था पनि यस्तो लथालिङ्ग छ। तेरी दिदीले केही पढेर कि आफ्नो खुट्टामा उभिएर मात्र बिहे गर्छु भन्थे, तेरो बाउले उसको इच्छा त्यो पनि पुरा हुन दिएनन्। तैँले पनि राम्रोसँग पढ्नुपर्छ बाबु।
होइन आमा, भाग्यमा जे छ त्यो भएर छाड्ने हो। म त मेरा बा आमालाई मिलेर बसेको हेर्न चाहन्छु नि।
हाम्रो फुटेको भाग्य रहेछ छोरा। यस्तै गाउँघरतिर केही सानोतिनो काम पाएको भए पनि त्यो काम गर्थ्यो होला मैले, त्यो पनि पाइनँ। तँलाई पढाइ लेखाइ ठुलो मान्छे बनाउने मेरो सपना सपना नै रहने भयो। बाबु त बस्दै गर, म तेरो लागि भित्रबाट केही खाजा बनाएर ल्याउँछु है त।
होइन, सबैको घरमा यस्तो हो कि मेरो घरमा मात्रै बाबाको भने त्यस्तो पारा छ? पढ्न लाएको दिदीलाई पनि सानै उमेरमा बिहे गरेर अरूको घर पठाइहाले।
आमाको खुसीको लागि भए पनि म सहर कमाउन जान्छु। आमाको खुसी भनेको मेरो खुसी नै हो।
कस्तो भाग्य लिएर जन्मेछु, कुन जुनीको सजाय भोगिरहेको छु। 14 वर्षको उमेरमा जबरजस्ती बिहे भयो आफूभन्दा 15 वर्ष जेठोसँग। बिहे भए पनि जति काम गरे नि सुख छैन। श्रीमान विदेश गएको महिनौ भइसक्यो, उहाँ सम्पर्कमा हुनुहुन्न। के त्यसको सबै जिम्मेवारी म नै हो त? 14 वर्षको उमेरमा बिहे गर्नु मेरो गल्ती हो? मैले आफ्नो इच्छा चाहना सबै मारेर यो समाज अनि यो परिवारको खुसी हेरेँ। जति हेरे नि के गर्नु, कहिले सुखै छैन। सानै उमेरमा बिहे गरेको सजाय भोगिरहेकी छु।
ओहो हो हो, महारानीले अहिलेसम्म केही काम गरेकी छैनस्? के आफै आफै बगुवाउँदै बसिछस् त? तँलाई काम गर्नु पर्दैन? गोठमा गाई बस्तु त्यस्तै छन्, खेतबारीको काम गर्न त्यस्तै छ। के आफू आफै बगुवाएर भान्सामा पकाएर खाने भन्दा अरू काम गर्न आउन्न तँलाई? हुन त राम्रो खानदानी घरकी छोरी भएको भए पो हुन्थ्यो। साँझ खाए बिहान के काम, बिहान खाए साँझ के काम भन्ने कि छोरीलाई केही नै थाहा पाउँथे र अलक्षिणी कुलङ्कारनी।
तपाईँले त कहिले नै देख्नु भएको छ र मैले गरेको काम। बुहारी भए पनि तपाईँकी छोरी सम्मान के हो? तपाईँको छोरीलाई पनि तपाईँको छोरीको परिवार यस्तै व्यवहार गरे भए तपाईँ के भन्नुहुन्थ्यो?
के भनिस्, के भनिस्? अझ धेरै जान्ने पल्टिन्छस् त। किन तैँले मेरो छोरीसँग तुलना गर्नु पर्यो? मेरो छोरीलाई तँ जस्तो 14 वर्षको उमेरमा तेरो बाबाआमाले मेरो छोरासँग टाँसा लगाएको जस्तो हो र? मैले त मेरो छोरीलाई पढाइ लेखाइ ठुलो मान्छे बनाएर जागिरे बनाएर बिहे गरेर दिएर अहिले मेरो छोरीले आफ्नो जागिर गरिछे, घर गरेर खाछे। मेरो छोरीसँग तुलना नगर तैँले, त मेरो छोरी जति पुग्दिनस्, बुझेस् कि नै? अलक्षिणी कुलङ्कारनी, यस्तासँग बोलेर बस्नुभन्दा त बरु नबस्नै हो कि, यसलाई त निकाल्नु हो। भएको एउटा मेरो छोरालाई पनि खाइ, अब यो पेटमा भएको बच्चा पनि कुन चाहिँ नाटको हो यो? यसलाई यो घरमा जन्म दिन पाइनेवालो छैन। यसलाई त जहाँ गएर जन्म दिएस् दे, तँ जस्तालाई बोलेर बस्नुभन्दा त तँ जस्तालाई त निकाल्नै पर्छ यो घरबाट। तँ गइहाल, तँसँग अनुहार हेर्नु छैन। यस्तासँग बोलेर बस्नुभन्दा त गाईबस्तुलाई खानु।
हे भगवान, अब कति दिन यस्तो दुःख सहेर बस्नु? एक दिन होइन, दुई दिन होइन, सधैँ 14 वर्षको उमेरमा बिहे नगरेको सधैँ भोगिरहेको। बेचारा पेटभित्र भएको अबोध बच्चाको के दोष? कसको भनेर रुन्छु, आल्जना लगाउँछु। तर आज जे जस्तो भए पनि यो बच्चाको लागि भए नि बाँच्नै पर्छ। जे भयो नि आज म माइत जानु एउटा आमा भइसक्यो, एउटा आमाको कर्तव्य निभाउनै पर्छ। आज उमेर नपुगी बिहे गरेको सजाय भोगिरहेकी छु। यदि कसैले पनि आफ्नो खुट्टामा नउभि र आफूले नपढी कहिल्यै बिहे नगर्नुहोला, नत्र मेरो जस्तै हालत हुनेछ, विचार गर्नुहोस्।
धेरै दिन भयो यो मुकुन्द बाबु स्कुल नआएको। किन नआएको होला यस्तो राम्रो विद्यार्थी? कतै साह्रो गाह्रो पो पर्यो कि, कतै केही भइ पो हाल्यो कि? उसको घरतिर जाने पनि काम छ, के छ अवस्था बुझ्नु पर्यो। उसको बुवाले जाँड खाएर मात्तिन्छ, कतै केही भइ पो हाल्यो कि? एकछिन पस्नु पर्यो मुकुन्दको घरमा। मुकुन्दको घर त यही जस्तो छ, कोही छैनन् क्या हो घरमा? मुकुन्द, मुकुन्द।
होइन, को आउनुभएछ आज एक्कासी? हेर्नु पर्यो बाहिर गएर। ए म्याडम पो आउनु भएको रहेछ। नमस्ते म्याडम।
नमस्ते।
आउनुहोस् न, यतै बस्नुहोस् न।
होइन, ठिक छ, अहिले त्यति फुर्सद त छैन। अनि यतातिर सानो काम थियो। अनि मुकुन्द बाबु पनि धेरै दिन भयो स्कुल नगएको। यस्तो राम्रो विद्यार्थी स्कुल नपठाउँदा त हामीलाई पनि गाह्रो भयो।
खै के भनौँ र म्याडम, हाम्रो घरको अवस्थाको बारेमा हजुरलाई थाहा छँदैछ। उसको बाउको चाल त्यस्तो छ, दिन रात जाँड रक्सी खाएर गाउँमा घरमा हो हल्ला गरिरहन्छन्। पढ्दै गरेको छोरीको पनि 14 वर्षकै उमेरमा बिहे गरिदिए। छोराको पनि स्कुलको फी पनि तिर्न सकेनौँ, घरमा खानको लागि अन्नको दाना पनि छैन। यो सबै सहन नसकेर दिक्क मानेर आमा म त कमाउन जान्छु भन्थ्यो, खै कता हिँड्यो थाहा नै भएन।
हेर हेर, छोरीको त 14 वर्षमै बिहे गरेर भविष्य बिगारे बिगारे, अब त्यही 7-8 क्लासमा पढिरहेको छोराको पनि भविष्य बिगारे मुकुन्दको बुवाले। के भन्नु र आफ्नै घरको हिरा चिन्न नसक्नेलाई। यसरी बालबालिकालाई काममा लगाउनेलाई त कानुन अनुसारको कारबाही हुन्छ नि। त्यही त उसको पढ्ने उमेर छ, आफ्नो भविष्य बनाउने उमेरमा यसरी काम लगाएर हुन्छ र? कहिले बुझ्छ हाम्रो समाज, कहिले खुल्छ आँखा?
रहर त मेरो पनि कहाँ हो र म्याडम, बाबुलाई त्यति टाढा पठाउने, उसलाई पढाइ लेखाइ ठुलो मान्छे बनाउने सपना त मेरो पनि थियो नि। यतै गाउँघरतिर सानोतिनो केही काम पाएको भए पनि गर्थ्यो होला, त्यो पनि पाइन। मेरो छोरा त्यति टाढा सहरमा कहाँ गयो होला, के खायो होला, कहाँ बस्यो होला, कुनै अत्तो पत्तो छैन। मैले के गर्ने होला अब?
हुन्छ, केही चिन्ता नमान्नु, हामी मुकुन्दलाई खोज्ने कोसिस गर्छौँ र हजुरका लागि पनि यता कतै काम छ भने पनि खोजौँला।
म्याडम हजुर बस्दै गर्नु, म हजुरको लागि यसो भित्र केही छ कि हेरेर ल्याएर आउँछु।
हुन्छ, अहिले ठिक छ, मलाई हतार छ, म निस्किन्छु।
हुन्छ, मेरो पनि यसो वस्तु भोकाइ जस्तो छ, म पनि घाँस काट्नतिर लागेँ।
हुन्छ। के भन्ने हाम्रो समाजलाई अहिले पनि कति पछाडि परिरहेको छ। बाल विवाह, बाल श्रमका घटनाहरू दिनदिनै बढिरहेका छन्। यसको लागि वडा नगरपालिकाले केही न केही न्यूनीकरणका उपायहरू अपनाएको भए हाम्रो समाजमा केही सुधार हुन्थ्यो कि?
होइन, घरमा त ताला पो लगाउनु भएछ त, कहाँ जानुभएछ? आमालाई पनि देख्दिनँ, भाइ पनि छैन। भाइ, ए भाइ, आमा, ए आमा।
होइन, आज एका बिहानै को आएछ? सुन्दा त मेरो छोरीको जस्तो आवाज पो सुन्छु त। छोरी आयो के हेर्नु पर्यो।
बनाइराख्नु है लास्टमा।
ए छोरी पो आएकी रहेछ त, मेरी छोरी।
भरत दाईलाई यहाँपट्टि ल्याउनु, यो पछि मेरै रोल हो। भरत दाईले बनाउँछ अनि भरत दाईको ठाउँमा होमराज दाईले बनाउँछन्।
मलाई जति काम गर्ने पनि सुख छैन आमा। मैले जति दुःख भोग्नु त मैले भोगिसकेँ। म त्यो घर चाहन्न। यो पेटभित्रको औरत बच्चाको के दोष आमा? कसको भने नआउँछ लगाउँछन्। म त्यो घर चाहन्न। श्रीमानलाई नि पैसा नखायो भनेर आरोप लगाउँछन्। म चाहन्न आमा। म जे कुरो नि फाइदा गर्छु भनेर मैले आलो भनेर आएको। म छैन आमा त्यो घर। मलाई कहिले पनि न पेटभरि खाना दिन्छन्, बोक्सीले पैठो खुवानी भनेर आरोप लगाउँछन्। आमा, म चाहन्न।
कठै मेरो छोरीको फुटेको कर्म, यसको साटो बरु मलाई नै दुःख भएको भए हुने नि। चिपिर नगर छोरी, तेरो लागि म छु। हाम्रो समाज गाउँ तेरो बाबासँग लड्नु परे पनि म लड्छु, तर तँलाई त्यस्तो नरकमा अब पठाउँदिनँ।
भरत दाईलाई बोलाउनु।
तैँले यो बच्चाको सुरक्षाको लागि भए पनि आफ्नो हेरचाह गर्नै पर्छ छोरी।
अनि आमा, भाइलाई त देख्दिनँ नि, बरु भाइ कहाँ छ?
खै के भनौँ र छोरी, हाम्रो घरको अवस्थाको बारेमा तँलाई थाहा छँदैछ। तेरो बाउको त त्यस्तो छ, तेरो पनि सानै उमेरमा बिहे गरेर दिए। त्यसपछि हामीलाई घरमा खान बस्न दिएनन्। कहाँ जाउँ के गरौँ भइरहेको थियो, मलाई पनि केही गर्न सकिनँ। यो सबै सहन नसकेर दिक्क मानेर बाबु त कमाउन सहरतिर हिँड्यो।
के गर्नु त आमा, बाउ बुझ्ने भइदिएको भए आज यो दिन देख्दिनु पर्दैन थियो। मेरो पनि भविष्य बर्बाद भयो, न घरको न घाटको भाइ। मेरो त जे भयो भयो, भाइको पढाइ र अनि भविष्यको अलिकति नि ख्याल भएन बुवालाई।
पिर नगर छोरी, दुःखपछि सुख सबैको आउँछ भन्छन्। हाम्रो पनि कसो एक दिन दिन नफर्केलान् र। बरु हिँडभित्र जाउँ, टाढाबाट भोकाएर आएको होस्, केही खाउँ।
यही होटलमा चिया नास्ता खाएर जानु पर्यो। साउजी, साउजी,
हजुर म्याम, भन्नुहोस् न के खानुहुन्छ? के
मलाई एक कप चिया र पाउरोटी ल्याइदिनु न।
हुन्छ, यतातिर बस्दै गर्नुहोस् न, म ल्याइहाल्छु।
हुन्छ, अलि चाँडो गर्नु होला, मलाई हतार छ।
ओइ केटा, कहाँ छस् त? यहाँ ग्राहकहरू आएर पनि जाने बेला भइसक्यो, त भने मोबाइल चलाएर बसिरहेछस्, छिटो आइज यहाँ बाहिर।
हुन्छ साउजी, म आइहालेँ।
मुकुन्द, तिमी?
नमस्ते म्याम।
नमस्ते। तिमी कसरी आयौ यहाँ?
म्याम, तपाईँलाई हाम्रो घरको अवस्था थाहै छ नि, बाबाले सधैँ जाँड रक्सी खाएर आउने, हो हल्ला गर्ने। पढ्न लागेको दिदीलाई पनि सानै उमेरमा बिहे गरेर अरूको घर पठाइहाल्नुभयो। म त त्यो सब सहन नसकेर आमाको खुसीको लागि भए पनि सहर कमाउन जान्छु भनेर यहाँसम्म आइपुगेँ म्याम, काम खोज्दा खोज्दा।
ए ल ठिक छ। साउजी, साउजी यहाँ आउनुहोस् त तपाईँ।
हजुर म्याम भन्नुहोस् न।
यो बाबुलाई कसले काम गर्न लगायो यहाँ?
यसलाई मैले लगाएको, यो काम नपाएर भौतारिँदै आएको थियो, मलाई नि काम गर्ने मान्छे चाहिएको, अनि मेरो होटलमा लगाएँ। काम गर्छस् भने गर्छु भन्यो, अनि मेरो होटलमा लगाएँ।
तपाईँलाई थाहा छ यो बाबु कस्तो राम्रो विद्यार्थी, कति दिनु भएको छ यसलाई तलब यहाँ?
यसलाई साँझ बिहान खाना दिएछु, महिनाको 1000-1200 दिएछु, योभन्दा के चाहियो यसलाई?
तपाईँलाई थाहा छैन बालबालिकालाई काममा लगाउन निषेधित गरेको छ र 18 वर्ष मुनिका बालबालिकालाई काममा लगाउनेलाई कानुनभन्दा कानुन अनुसारको कारबाही हुन्छ।
मलाई थाहा थिएन म्याडम, हजुरले मेरो आँखा खोलिदिनु भयो। अबदेखि म 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई पढ्ने सरसल्लाह सुझाव दिन्छु। हजुरले यति सम्झाउनु बुझाउनु भएकोमा हजुरलाई धन्यवाद।
हुन्छ ल ठिक छ, हामी अहिले चाहिँ निस्किन्छौँ।
हुन्छ।
मुकुन्द, आज म तिमीलाई तिम्रो घरसम्मै पुर्याउँछु। अब केही दिनपछि तिम्रो व्यवस्था पनि राम्रै हुन्छ। अब तिमीले पढ्नुपर्छ।
हुन्छ म्याम, मलाई पनि कहाँ रहर थियो र सहर आएर काम गर्न। कहिले साउजीले खाना दिन्थेनन्, कहिले किचकिच, कहिले सुत्न नदिने, 24 घन्टा काम मात्रै लगाउने। हजुर त म्याम मेरो लागि भगवान् बनेर आइदिनु भयो। अब म पढेर आमा र दिदीको सपना पुरा गर्छु।
हुन्छ, अब केही दिनपछि तिम्रो समस्याहरू सबै पुरा हुन्छ। अब तिमीले मेहनत गर्नुपर्छ।
हुन्छ म्याम। आमा, म आएँ नि। दिदीलाई के भएको?
खै हेर्न बाबु, त त आइछस्, राम्रो भयो। दिदीलाई त गाह्रो भयो जस्तो छ।
ओहो, के भयो राधालाई?
खै म्याडम हेर्नु न, उसलाई त गाह्रो भयो जस्तो छ।
ए, यिनलाई त सुत्केरी व्यथा लागे जस्तो छ। यिनलाई त यसरी रोकेर भएन नि, हाम्रै आधारभूत स्वास्थ्य चौकीमा लग्नु पर्यो।
ल ल हुन्छ म्याडम, लगिहालौँ, बरु छिटो लगिहालौँ।
हुन्छ।
उसलाई के भयो होला, कहाँ गयो होला, के चाहिँ भयो होला? ए म्याडम पो आउनुभएछ। म्याडम, म्याडम मेरो छोरी ठिक त छ नि?
के भन्नु र दिदी, हजुरको छोरीलाई त बचाउन सकिएन, हजुरको नाति चाहिँ राम्रै छ। जे हुनु भइहाल्यो दिदी, अब नरुनु, अब यही बच्चाको मुख हेरेर चित्त बुझाउनु।
यो अबोध बच्चाको के दोष थियो र? उसको आमालाई यति सानैमा उनीहरू उसको साटो बरु मलाई नै आएको भए उनीहरू।
अरे शिव, आज सब जे भयो यो मेरै कारणले भयो। अब यो आजको दिनबाट म जाँड रक्सी खान पनि छोडिदिन्छु। आजबाट यो छोरालाई र नातिलाई राम्रोसँग पढाएर एक असल नागरिक बनाउँछु। आजको दिनबाट जाँड रक्सी खान छोडेर म सहरतिर पैसा कमाउन जान्छु र यो छोरीको सपना पुरा गर्न नसके पनि नाति र छोराको सपना पुरा गर्छु। आजको दिनबाट यो जाँड रक्सी खान छोडिदिन्छु।
समाजमा पनि यस्ता घटनाहरू घटिरहेका हुन्छन्। आज जस्तै राधाले अकालमै ज्यान गुमाइन्। सुत्केरी व्यथा सहन नसकेर र रक्तस्राव बढी भएर उनले आज अकालमै ज्यान गुमाइन्। 14 वर्षको उमेरमै बिहे गरेर सजाय भोगिन्। त्यसैले हामी कसैले पनि उमेर पुगी कसैले पनि बिहे नगरौँ र यस्ता बाल श्रम, बालविवाहका घटनाहरू तपाईँ हामी सबै मिली रोक्नुपर्छ अबदेखि।
धन्यवाद।
कस्तो लाग्यो नाटक?